14औं सामूहिक श्रमदान आज यस ठाउँमा, आज पनि यसै ठाउँमा भएको छ। यता माथि माथि अर्को ठाउँमा पनि चढेर हान्दैछ श्रमदान। आजको श्रमदान, आजको श्रमदान।
अब त्यहाँ अलिकति उता।
भाइ नाम के हो?
मसान धिमाल हो,
ए, कहाँ हो भाइको घर चाहिँ?
धम्को हो।
ए, श्रमदानमा आयो?
आइयो यार, अब नआइकन त हुँदैन त यार, आफ्नो शरीरको पनि अलिक पसिना निस्किन्छ नि त यार। अब बुझ्ने साथीभाइहरू आउनुहुन्न, अब आफू आफूमा जनचेतना फैलाउनु साथीभाइहरू आउनु पर्यो नि हो।
त्यही त,
अब हप्तामा एक घन्टा डेढ घन्टा काम गर्नु के त हो, घरको पनि काम भ्याइहालिन्छ।
अनि त्यही त।
हाम्रो जन्तुलाल अध्यक्ष आउनु भएन त।
को चाहिँ
यही हाम्रो महाराज थानको
के रे?
यहाँको अध्यक्ष हो नि त यो थानको।
ए अँ
यहाँ हाम्रो धिमालको त तली तली हुन्छ नि त। अब हाम्रो अर्कै छ थान होइन, यो चाहिँ वरुणको थान हो।
डाइरेक्ट जोडेर बाल्यो होइन, त्यो नमानेपछि मेरो घरमा होइन, मैले मेरो घरबाटै तपाईँहरूले लगाइदिनु हुन्छ भने मेरो घरबाट जोडिदिनु होइन।
जेएनजी भाइहरूको
लाइटर खाली छैन कसैसँग?
बलिदान चाहिँ त्यतिकै सके जस्तो छ, तर एकचोटि जुरमुराउनु कार्यकारीको अवधारणा चाहिँ आएन भने यही संसदीय व्यवस्थालाई फेरि पुनर्जागरण गर भने चाहिँ जेएनजीको भाइहरू फेरि राम्रै व्यवस्था गर्छ।
को छ चुरोट
यिनीहरूले रिभेन्स चाहिँ घर न घाटको बनाउँछ।
लाइटर छ?
कसिनु एकचोटि कार्यकारीको लागि सबै कसिनुपर्छ हामी।
अनि यो श्रमदानको बारेमा चाहिँ?
श्रमदान ठिकै छ, भइरहेछ होइन, कन्टिन्यू गरौँ यसलाई। अनि यस्तै हो, भ्याउनेहरू कोही एक दुईजना मिस भएको देख्छु, आफ्नो कामले होला। दसैँ पनि लागेको छ, दसैँपछि फेरि निरन्तर गरौँ। ल यति नै मेरो।
ल,
ल भोलिको
अनि के भन्छ हाम्रो सौरी दाइ चाहिँ के हो, यस्तो ज्ञानी मान्छे तपाईँसँग हिँड्ने एकदम यस्तो
अर्को हप्ता पनि आएर यो
के पोस्यो कहाँ यार?
हामी कानेपोखरी परिसर कानेपोखरीमा सरसफाइ अभियानमा आज यो कानेपोखरीमा चाहिँ तेस्रो हप्ता होला, तर हाम्रो अभियानको चाहिँ यो आज 15 हप्ता नि, 14 हप्ताको श्रमदान कार्यक्रम आज हामी कानेपोखरी परिसरमै हुँदैछ।
होइन 14 होला हौ।
र सबै मिलौँ, सबै जुटौँ, श्रमदान हाम्रो लागि, देशको लागि, समाजको लागि भन्ने नारा हाम्रो यो भन्दै मेरो शब्द यति।
ल।
सम्पूर्ण सबैलाई नमस्कार छ है। म यस सचेत नागरिक समूहका कोषाध्यक्ष मिलन राई। अहिले हामीले आजको दिन यो दसैँको मुखमा पनि 14औं हप्ताको श्रमदान गरिरहेछौँ र श्रमदानमा एकदम हर्षोल्लासको साथमा सम्पूर्ण श्रमदाताहरू आउनुभएको छ। यसमा म उहाँहरूलाई एकदम मनदेखि नै हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र जो पनि हाम्रो श्रमदानमा आउनुभएकोहरू छ, उहाँहरू एउटा निस्वार्थ भावना, कुनै चिज पाउँछु भनेर होइन, कुनै चिज देशको लागि म दिन्छु, देशको लागि म कुनै योगदान दिन्छु भन्ने एउटा धारणाले उहाँहरू आउनु भएको छ। अनि सम्पूर्ण गाउँको यो कानेपोखरी गाउँपालिकाको सम्पूर्ण गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि श्रमदानमा आएर तपाईँहरूको एउटा सानो योगदान दिनुहुन्छ कि भनेर म हार्दिक अपिल र अनुरोध पनि गर्दछु। खै अब मैले अहिलेसम्म गाउँमा देखेको त सम्पूर्ण मेरो साथीभाइहरू भनौँ, अब गाउँका छिमेकीहरू, सम्पूर्ण साथीहरू एउटा म देश सेवा गर्छु, म एउटा गाउँको भनौँ समाजसेवी हुँ भन्ने एउटा त उहाँहरूले भन्नुहुन्छ, तर मैले खासै व्यवहारमा चाहिँ उहाँहरूले देखेको छैन गरेको। किनभने उहाँहरूले हामीलाई भन्नुहुन्छ तपाईँहरूले राम्रो काम गर्नुभएको छ भन्नुहुन्छ, तर उहाँहरू हामीसँग आउनु लजाउनुहुन्छ, खोइ के को लागि हो कुनै। हामी त यहाँ कुनै, मैले भनिहालेँ फेरि पनि भन्छु, कुनै स्वार्थ छैन, कुनै केही मतलब पनि छैन, निस्वार्थ भावनाले काम गर्छौँ। तर उहाँहरूले मुखलाई मात्र राम्रो के अरे राम्रो भन्ने, व्यवहारमा नउतार्ने। म उहाँहरूलाई यो क्वेसन पनि गर्न चाहन्छु, के को लागि होला तपाईँहरू चाहिँ नआउनु भएको? तपाईँहरू आएर कामै गर्नुपर्छ भन्ने पनि थिएन, एउटा आएर यहाँ उपस्थित जनाइदिनु भए नै एउटा ठुलो हामीलाई हाम्रोमा एउटा राम्रो सन्देश जान्थ्यो। मलाई यस्तो त लाग्न थाल्यो अहिलेदेखि त यहाँ त्यो श्रमदानमा गएर हामीले पाउने के होइन भन्ने धारणा रहेछ र आउनुहुन्न जस्तो लाग्यो म। हो तपाईँहरूले केही पाउनु पनि हुन्न, यो हाम्रो श्रमदान गरेर केही पाउनुहुन्न, देशको लागि तर केही दिनुहुन्छ, केही पाउँछु भनेर केही दिन्छु भनेर आएको छौँ हामी। र फेरि पनि म गाउँको सम्पूर्णलाई म यही भन्न चाहन्छु, तपाईँहरूलाई होइन मनमा त्यस्तो नराम्रो नसोचिकन हामीसँग जोडिनु हुन म हार्दिक अनुरोध गर्दछु। सायद यसमा मैले केही तलमाथि हजुर भयो होला, तपाईँहरूको मनमा पस्ने कुरा भयो होला, त्यसमा म क्षमा प्राप्ति चाहन्छु। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्ति गर्दछु। हस् त, धन्यवाद। सकिने
ए सकिने जस न बेराम
बेराम
भनेको बुढी मान्छेले भन्छ होइन। अनि आँखा फुटेको बुढी मान्छेले अब यहाँनिर अब पहिला सुनेको कुरा है, अनि गार गानाहरू केही पाउँथेन अरे कि, मान्छेहरू गरिब हो।
आँखा फुटेको बुढी मान्छे।
अनि यहाँ आएपछि दिन्थ्यो अरे कि, पेट नानी भयो गाना भयो उसले राखिदिन्थ्यो अरे क्या। फेरि मेला बजार घुमो आएर फेरि फुकाले ल्याएर थपक्कै राखिदियो क्या, त्यसो गर्थ्यो अरे क्या पहिलाको मान्छे। अब किनकि पुरै छ्याप्पै थियो नि त त्यतिखेर। अब अलिकता राजा भनेको त अब घरमा हिँड्ने त हो त्यतिखेरको जमानामा होइन। अब त्यसरी हिँडेर आउँथ्यो अरे क्या। त्यो चाहिँ बुढापाकाले भनेको कुरो हो यो चाहिँ होइन। अब त्यही भएर त हामी पनि त्यही जान्ने जान्ने त होइन।
त्यस्तो अलिकति हामी बुझ्नु जरुरी छ नि त।
अनि यो कुरामा चाहिँ फेरि मलाई विश्वास पनि लाग्छ, किनभने अब
यो यसो तपाईँहरूले बुझिराख्नु जरुरी हो कि।
अनि हुन चाहिँ अब पहिला पहिला त अब देउता निस्केर तपाईँहरूले अब सम्पत्ति खोलामा पुरा बगेर आएको अरे, झलल बलेर होइन, यति बारिस आएर होइन। अब पारी हो नि त मेरो मामालाई त। अनि बाबुआमा जान्छ अरे, उनीहरू पानीको छैन अरे त, पारी छ अरे ठुलो, ट्याक्कै रोक्यो अरे।
यहाँ ए
रोक्दाखेरि त अब पुरा त्यो रोकिरहेको छ अरे, झलल बलेको। बाउलाई बाउ चाहिँ जानु सक्नुहुन्छ अरे, आमाले दिनुहुन्न अरे क्या। अनि आमा चाहिँ गाली गर्नुहुन्छ अरे क्या। अनि अब त्यसो गर्दा गर्दा अनि त्यहाँदेखिको चाहिँ अब कुराहरू गर्दाखेरि त्यस्तै कुरा निस्किएको त्यसमा पनि। अनि बाउ आमा चाहिँ पारी मात्रै भएको अरे, आमा बारी त यस्तो ठुलो अरे, फेरि यो बगेर गयो अरे, बलेर ल ल ल गएको अरे क्या। सम्पत्ति दिन्थ्यो
यो बुढी मान्छे के यस्तै यहीँ कुटी जस्तो बनाएर बस्छ?
अहिले पो ल अलिक भयो होइन मान्छेसँग। अनि आउँथिन अरे, पूजा सुजा गरेर ल मलाई थियो भन्दाखेरि भगवान् छरी थियो भन्ने कुरा आउँछ नि त।
आउँछ।
उनीहरूले पनि जस्तो हामी सुनेको छौँ यो कुरा, त्यही कुरामा जाने हो नि त।
हजुर।
उनीहरूले त थाहा छैन यो कुरा, त्यस्तै हो होइन। ल ठिक छ।
ल है, आऊ है, निस्वार्थ श्रमदान गर्नु, हरेक कुरामा चाहिँ पैसा नखोज्नु। के कसो नाति?
हर कुरा पैसाको त अब मुखेर भएन होइन, आफ्नो गाउँ र समाजको लागि त निस्वार्थमा सोचौँ न। पानी कति छ अब? नत्र भने पुगेन भने त लिनु पठाउनुपर्छ फेरि पानी तल छ।
पानी पर काने पोखरी पनि थियो त। पानी त यस्तो गर्मी छ कि पानी त खानुपर्छ।
पानी कति छ त्यहाँ देवन?
बाइकबाट जानु।
यो श्रमदानको बारेमा अब
आज हामी 82 सालको असोज 11 गते यो हाम्रो सचेत नागरिक समूहद्वारा आयोजित श्रमदान कार्यक्रममा हामी यस हाम्रो कानेपोखरी गाउँपालिकाको ऐतिहासिक यस कानेपोखरीको यो पोखरीमा आज उपस्थित भएर यहाँ सबैजना हामी खटिरहेका छौँ। र यो श्रमदान भनेको चाहिँ एकदमै निस्वार्थ भावना राखेर हामीले श्रम गर्नुपर्छ। श्रमले गर्दाखेरि हाम्रो शरीर पनि स्वस्थ रहन्छ र अर्को कुरा हामी धेरै अल्छीपना पनि गरिरहेका छौँ र कतिपय मानिसहरू यो श्रमप्रति घृणा पनि गर्छन्। तर यो वास्तवमा श्रमले चाहिँ हामीलाई एकजुट हुन पनि यसले सहयोग गर्छ र जति पनि संसारहरू चाहिँ श्रमबाटै चाहिँ उनीहरूले आफ्नो देशलाई आर्थिक र भौतिक समुन्नत बनाउन सफल भएका छन्। हामी त्यत्रो माथि नपुगे तापनि यो चाहिँ देशको आर्थिक स्थिति अर्थतन्त्र फस्किरहेको अवस्थामा हामीले चाहिँ बिना पारिश्रमिक एउटा हप्ताको 7 दिनमा आज शनिबारको दिन चाहिँ हामीले चाहिँ बिना स्वार्थ चाहिँ यसरी श्रम गर्नुपर्छ। र हामी जति पनि गाउँमा रहनुहुने हाम्रा अग्रज आदरणीय अभिभावकज्यूहरू, दाजुभाइ दिदीबहिनीहरूलाई पनि श्रममा सरिक भइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो हामी भन्ने चाहिँ गर्छौँ, यो हाम्रो ऐतिहासिक पोखरी हो भन्छौँ, तर यो चाहिँ कसैको पनि यहाँ नजर पुगेको छैन। यहाँका भौतिक संरचनाहरू पनि चाहिँ आदिमै निर्माणाधीन आदिमै छोडिएको अवस्थाहरू पनि छन्। अब यिनीहरू पनि चाहिँ यसको पुरा कम्प्लिट कहिले हुने हो? यदि हामी त के आह्वान गर्न चाहन्छौँ भने यदि स्थानीय सरकारसँग यसको बजेटको अभाव छ भने हामी बरु श्रमदानबाटै पनि यी कार्यहरू पनि गर्नको लागि यो सचेत नागरिक समूह चाहिँ तयार छ भन्ने कुरा पनि यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
कानेपोखरीको पोखरी।
ल ठिक छ। के छ भने यो हाम्रो चाहिँ स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराका साथ सचेत नागरिक समूहले आज 14औं हप्ताको कार्यक्रममा सबैजना उपस्थित साथीभाइहरू र श्रमदानमा जति पनि आउनुहुने महानुभावहरूलाई हृदयदेखि धन्यवाद। र अर्को कुरो, यो बडा दसैँ अब नजिकै 2082 सालको उपलक्ष्यमा अब दसैँ, तिहार तथा छठको उपलक्ष्यमा सम्पूर्णलाई देशवासी र विभिन्न ठाउँमा बस्नुभएको नेपाली दाजुभाइहरूलाई सबैलाई हार्दिक शुभकामना भन्दै हाम्रो आजको 14औं हप्ताको श्रमदानमा हामी सरिक भएर यसरी हाम्रो यो कानेपोखरी, हाम्रो कानेपोखरी गाउँपालिकालाई पनि यसै कानेपोखरीको नामकरण भएर आएकोले यसलाई चाहिँ हामीहरूले आज दोस्रो दिन 13औं हप्ता र 14औं हप्ताको श्रमदान चाहिँ यसमा हामीले भएर गर्दैछौँ। र सम्पूर्ण महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु कि सबैजनाले ठाउँमा आफ्नो आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। आफ्नो आफ्नो ठाउँबाट आएर उपस्थिति नभइदिए पनि केही कुराहरूमा अपुग हुनसक्छ, त्यसको लागि तपाईँहरूले विचार पुऱ्याइदिनु होला भन्दै मेरो यो शब्द यहीँ राखेँ। धन्यवाद।
14औं श्रमदान आज यो कानेपोखरीको पोखरीमा यहाँ।
आएर अब यो सिद्धिन सिद्धिन आयो दिएको छ। 14औं श्रमदान यहाँ आज सिद्धिन सिद्धिन आँट्यो। अब आज यहाँ कानेपोखरीको पोखरीको छेउमा रहेको काँस काट्दै 14औं श्रमदान आज यहाँ कानेपोखरीको पोखरीमा काँस फाँड्दै यहाँ कानेपोखरीको पोखरीमा आज श्रमदान।
नमस्ते सबैजनामा। म चाहिँ यो एरिया, यो क्षेत्र, यो कानेपोखरी गाउँ, यो जदाको नयाँ अनुहार, नयाँ हो। तपाईँहरूले सायद सबैले चिन्नु पनि हुन्न होला। फेरि पनि म यहाँ जबदेखि यहाँ म बस्न थालेँ तबदेखि यो गाउँ जदा टोलले सञ्चालन गरेको श्रमदानमा प्राय नियमित जस्तो हप्तामा नै प्रत्येक हप्तामा सामेल हुने गरेको छु। पहिला आजसँग हाम्रो 14औं हप्ता भयो र 13औं हप्ता र 14औं हप्ता, 13 हप्ता पनि हामीले यहीँ श्रमदान गरेको थियौँ। अब त्यसमा यो हामीले श्रमदान गरेको ठाउँ चाहिँ अब जुन सबैले चिन्नुभएको एरिया काने पोखरी भनेर चिनिन्छ, पोखरी यही हो। अब यो काने पोखरी काने पोखरी भनेर त चिनिन्छ, तर यसको खास के हो त, यसको ऐतिहासिक मान्यता के छ, बुझाइ कसरी हो भन्ने कुरो चाहिँ अर्कै रहेछ। मैले यहाँ धिमाल समुदायको मान्छेहरूसँग बुझ्दाखेरि यो खासमा काने पोखरी काने पोखरी भनेर एउटा यो स्थानीय सरकारले एउटा यहाँ केही संरचनाहरू पनि बनाएको छ, एउटा ऊ त्यहाँनिर कान राखिदिएको छ। वास्तवमा यो कानबाट परिचित यो क्षेत्र होइन रहेछ। यो खासमा काने पोखरी होइन रहेछ कि यो चाहिँ कानी पोखरी रहेछ। कानी पोखरी चाहिँ कसरी रहेको रहेछ भन्दाखेरि चाहिँ धिमाल समुदायको पूर्वजहरूको भनाइअनुसार चाहिँ कानी भनेको चाहिँ अन्धी रहेछ, अनि बेराङ भनेको चाहिँ बुढी मान्छे। उहाँहरूको चाहिँ ऐतिहासिक मान्यता ऊ चाहिँ के रहेछ भने यो क्षेत्रमा चाहिँ पहिला त्यो अन्धी कानी बेराङ बुढी मान्छे चाहिँ यो क्षेत्रमा बस्नुहुन्थ्यो अरे। र त्यतिखेरको समयमा अब धिमाल जातिहरूले पनि पहिल्यैदेखि घर घनाहरू लाउने चलन थियो अरे। अब हुनेहरूको त हुन्थ्यो होला, नहुनेहरूको हुँदैन थियो। फेरि पनि उहाँ आएर यो कानी बेराङ जो बुढी मान्छे हुनुहुन्थ्यो उहाँ चाहिँ एउटा अलौकिक दैविक शक्ति प्राप्त हुनुहुन्थ्यो अरे। बेसक अन्धी हुनुहुन्थ्यो तर पनि उहाँकोमा आएर यसो बिन्ती बिसौदा तपस्या यस्तो गर्दाखेरि चाहिँ उहाँले घर घनाहरू दिलाइदिनुहुन्थ्यो अरे। अनि उहाँहरू यस्तो मेला पातहरू जाँदाखेरि चाहिँ लगाएर जानुहुन्थ्यो अरे। तर त्यो चाहिँ विश्वासको उमा भरे आएर फेरि यही उहाँलाई नै बुझाउनु पर्थ्यो अरे भनेर उहीँ कानी बेराङको नामबाट चाहिँ प्रचलित यो क्षेत्र हो। तर अहिले यो हाम्रो बुझाइ यो बिस्तारो बिस्तारो गर्दै यो कुनै जाति, यो धिमाल जातिको नै आस्थाको केन्द्र चाहिँ अब लोप भएर जाने स्थितिमा भएको देखियो। अब यसलाई कानी पोखरीदेखि लिएर काने पोखरीमा परिणत भइसकेको स्थिति हो। अब यसमा धिमाल समुदाय र जागरुक हुनुपर्ने कुरो हो। फेरि पनि आउनु भएको छ श्रमदानमा उहाँहरू पनि, यो हाम्रो ऐतिहासिक थलो हो यो, त्यसले गर्दा हामीले संरक्षण गर्नुपर्छ भनेर उहाँहरू पनि लागि पर्नु भएको छ। त्यसले गर्दा म के पनि भन्न चाहन्छु भने उहाँहरूको ऐतिहासिक थलो मात्र नभएर यो हाम्रो गाउँ, यो समाजको त एउटा यसलाई संरक्षण गर्नु सक्यो भने पर्यटकीय स्थल पनि बनाउन सकिन्छ। त्यसले गर्दा सबै गाउँ समुदाय मिलेर हामीले यसको संरक्षण गर्नुपर्छ। र हामीले श्रमदान गरेर हामीले आफ्नो क्षेत्रमा केही न केही सानोतिनो भए पनि केही उपलब्धिहरू हासिल गर्न सकिन्छ। जस्तो कि अब आफ्नो लागि मात्रै समय दिनु त आफ्नो लागि भनेको आफ्नो परिवारको लागि भनेको त पशु पन्छीले पनि आफ्नो बच्चाको लागि दुध पिलाउने यता जगेर्ना गर्ने सुरक्षित गर्ने त उनीहरूले पनि जानेको हुन्छ। तर हामी चाहिँ अब मानिस सामाजिक प्राणी भएको हिसाबले थोरै समय भए पनि एउटा आफ्नो क्षेत्र गाउँ टोलको लागि एरियाको लागि दिनु सक्यौँ भने राम्रो हुन्छ। आफ्नो समाज बन्छ, आफ्नो ठाउँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ विश्वास छ। र यसो भन्दै सबै हाम्रो यो श्रमदानमा जोडिने कोसिस गर्नुहोला। हर शनिबार धेरै पनि होइन, 2-3 घन्टाको श्रमदान हो। यसमा सबैले सकारात्मक सोच बनाएर जोडिदिनु होला। आफूले केही पाइन्छ भन्ने कुरो भन्दा पनि मैले के दिन सक्छु आफ्नो क्षेत्र टोललाई भनेर तपाईँहरू समावेश हुनुहोला भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। सबैलाई नमस्कार। म कानेपोखरी गाउँ टोलको 4 नम्बरको जगतबहादुर धिमाल गाउँ मुखिया र हामी यहाँ सरसफाइ गरिरहेका छौँ। र यो हामी पहिला यो 68 सालदेखिको पूजाआजा गर्दै आएका थियौँ र 70 सालदेखिको हामी मेला लाउँदै आएका छौँ। र यहाँ चाहिँ हाम्रो कानी बेराङ आमा हुनुहुन्छ, दुईटा आँखा गुमेको, हाम्रो धिमाल भाषाले भन्छ कानी बेराङ, र दुईटा आँखा गुमेको हुनुहुन्छ। यो पोखरीमा पहिला चाहिँ पुर्खालैदेखिको पूजाआजा गर्दै आउनु भएको थियो र उहाँ बिचमा छोड्नुभयो। त्यसैले हामी पछिबाट यहाँ धिमालहरूले नै पूजाआजा गर्नुपर्छ भनेर कानीपोखरीको बासिन्दा दिदी दाजुहरूले र उहाँहरूले पूजा गर्नुहोस् तपाईँहरू धिमालहरू भनेर उहाँहरूले बोलाउनु भएको थियो। र हामीले यहाँ त्यतिखेर आयौँ पनि र सपोर्ट पनि दियो उहाँहरूले। र यहाँ चाहिँ कस्तो भने यो कानीपोखरी, यो कानी बेराङ चाहिँ पहिला एकदम दुईवटा छोरी हुनुहुन्छ उहाँको। एकजना दाई तिलक दाई भन्ने उहाँ बेलबारी जाँदाखेरि त्यतिखेर भयमा जङ्गल थियो, दुईवटा रुख थियो, राम लक्ष्मण भन्ने रुख थियो। त्यहाँ चाहिँ अब चुरो खानलाई बस्नु भएछ, चुरो खानु बस्नु भएछ। त्यतिखेर उहाँलाई चाहिँ गाउँै देखाइदिनु भएछ। किनभने त्यो गाउँमा चाहिँ अब पानी खानुहुन्छ भनेर पानी चाहिँ खान्छु, रक्सी खानुहुन्छ भनेर रक्सी म खाँदिनँ भनेर भन्नुभएछ। त्यतिखेर उहाँ चाहिँ दुईवटा छोरी रहेछ, बिहे गरेको छ कि छैन भन्दाखेरि म मेरो बिहे गरेको छ भनेर भन्नुभएछ। अनि त्यहाँनिर आधी घन्टा जति बात मार्नु भएछ। यो पोखरीको मासतिर पूर्व तल घरै देखाउनु भएछ। अनि आधी घन्टा जति बात मार्नु भएछ। त्यहाँनिर उठेर जाँदाखेरि अनि झसङ्गै हुनुभएछ। अनि यहीँ फेरि भाकल गरेर अनि धामी लाएर निको हुनुभयो। यहाँ कस्तो भने पहिला यो धिमाल्नेहरू गहना, अब कोही गरिबको त गहना हुँदैन, धनीको त भरपूर्ण हुन्छ। त्यतिखेर चाहिँ किनभने दुईवटा सुपारी निम्तो दिन आउनुहुन्थ्यो अरे। अनि निम्तो दिँदाखेरि बिहान थपक्कै जे माग्यो त्यही दिनुहुन्थ्यो अरे। अनि पछिबाट चाहिँ किनभने अब एउटा धनी मान्छेको छोरी आउनुभएछ अरे, तिमीहरू कहाँबाट गहना ल्याएछौ, यो गहना त अब म किन्नु त सक्दैनँ भनेछ। होइन, हामीले यो कानी पोखरीमा चाहिँ निम्तो दिएर त्यहाँ दिनुहुन्छ भनेर भनेछ। हो हो। अनि उहाँ आउनुभएछ, आएर उहाँलाई पनि दिनुभएछ। दिँदाखेरि उहाँ लाउनु भयो, लाएर फेरि पुऱ्याउनु भएन, अनि त्यतिकै मर्नुभयो, त दिनु पनि भएन। र यहाँ चाहिँ एकदम शक्तिशाली हुनुहुन्छ, जे चिताए त्यही पुग्छ। तर किनभने यहाँ चाहिँ माछा मासु यो मासुहरू चाहिँ यहाँ पोखरीमा वरिपरि गर्दाखेरि अलिकति किनभने नराम्रो हुन्छ, त्यति मात्रै हो। सबैले पूजाआजा गर्न पाइयो।
र हाम्रो यो मन्दिरको लागि चाहिँ अलिकति हाम्रो समस्या छ। यहाँ हामीले चाहिँ किनभने गाई बस्तु बाख्राहरू भित्र पस्छ र त्यसको लागि हामीले यो इँटा झारेका छौँ र इँटा जोड्नु पनि दिएको छैन। अब गाउँपालिका र ग्रामीण सुधार र 7 नम्बरको वार्ड अध्यक्ष समेत लागेर हामीलाई यो हेर्नु त टिकट घर हामी धिमालहरूले चाहिँ संरक्षण गर्दै आएका छौँ। पहिलादेखि यहाँ कस्तो भयावह जङ्गल थियो, खाल्टो कति थियो, कति दुःख गऱ्यौँ, कति यहाँ दुःख गरेर कति गऱ्यौँ होला। र उहाँले चाहिँ किनभने त्यतिखेर अगाडि चाहिँ देख्नु भएन। अहिले जब हामीले धिमालहरूले राम्रो गरेका छौँ त्यो भएर उहाँहरूले चाहिँ हस्तक्षेप गर्नु खोज्नुहुन्छ। र विकास नल्याउनु होइन, विकास विरोधी होइन, तर धिमालको पहिचान अनुसारको, धिमालको संस्कृति अनुसारको चाहिँ बनाइदिँदाखेरि, बजेट ल्याउँदाखेरि राम्रो हो। तर उहाँहरू किनभने पर्यटन क्षेत्र बनाउनु खोज्नुहुन्छ। पर्यटन पनि कस्तो कुन किसिमले बनाउनुहुन्छ? यहाँ पोखरी, यो कानी बेराङ, अब यहाँ जाँड रक्सी इधर उधर मान्दैन। भोलि अब कठौँकाल मान्छे मर्नु सक्छ, के सक्नु सक्छ। त्यसैले किनभने अब यो गाउँपालिका र ग्रामीण सुधारको साथीहरूले चाहिँ ध्यान आकर्षित गर्न चाहन्छु। तर किनभने यो धिमालहरूले चाहिँ संरक्षण गर्दै आएको धिमालहरूले नै दिनु पर्यो। र यति भन्दै म नमस्कार गर्न चाहन्छु।
यो काने बेराङको बारेमा भनिहाल्नुभयो।
ल एकछिन अब यहाँ सम्पूर्ण श्रमदाताहरूलाई एउटा हाम्रो थोरै कार्यक्रम हुन्छ अन्तिममा है, समापन कार्यक्रमहरू हुन्छ, त्यसलाई ध्यान आकर्षण गराउन चाहे।
के साह्रो भएको दाइ तपाईँलाई?
आज यो हाम्रो सचेत नागरिक समूहको 14औं हप्ताको श्रमदान कार्यक्रम हामीले यो यस कानेपोखरी परिसरभित्र चाहिँ सरसफाइ झाडी फाड्ने काम गऱ्यौँ। यहाँ आजको यस कार्यक्रममा उपस्थित बुद्धिजीवी, समाजसेवी, सम्पूर्ण गाउँवासी दाजुभाइ दिदीबहिनीहरूमा म नवीन राईको तर्फबाट यहाँहरूलाई नमस्कार साथै धन्यवाद भन्न चाहन्छु।
त्यही त परेर
आज 14औं हप्ताको कार्यक्रम हामीले यस कानेपोखरीभित्र सरसफाइ गरिसकेका छौँ।
उतै जान्छ,
अब आउँदो हाम्रो दसैँ चाडपर्वले गर्दाखेरि आउँदो शनिबार चाहिँ हाम्रो स्थगित रहनेछ, आउँदो शनिबार हुँदैन।
क्वार्टरमा बस्दैन, बुहारीको क्वार्टरमा
अर्को शनिबारका लागि फेरि हामीले जानकारी गराउनेछौँ। त्यसै गरी अब हाम्रो यस सचेत नागरिक समूहको जुन अभियानलाई नैतिक सहयोग साथै आर्थिक सहयोग, जिन्सी सहयोग गर्नुहुने दाताहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
आउँछु भन्छ, त्यो आएर गएको प्रशान्त र बुहारी। होइन, घर त आइसकेको छ यहाँ क्या आएन होला, त्यो सरकारी बाइक थियो कि त्यही भएर
त्यसै गरी हामीलाई यहाँनिर थोरै रकम सहयोग गरेर पठाउनु हुने आर्थिक सहयोग गर्नु भइरहेछ हाल घलेटोल निवासी वार्ड नम्बर 5 हाल रोमानिया किरण घले भाइले हामीलाई 4000 रुपियाँ पठाउनु भएको छ।
स्कुटी लिएको भने राजे।
त्यो पैसा चाहिँ अब अहिले हाम्रा कोष अध्यक्षज्यूलाई हस्तान्तरण गरिदिनु हुन लागि म हाम्रा उपाध्यक्ष मनकुमार वानेमज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो यो किरण घले ज्यूबाट चाहिँ हाल रोमानियाबाट उहाँले 4000 सहयोग गर्नु भइरहेको थियो, त्यो पैसा चाहिँ उहाँले हस्तान्तरण गर्दै गर्नुहुन्छ। हाम्रो यो सहयोग गर्ने दाताहरूलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। विशेष विशेष धन्यवाद छ, किनभने उहाँहरूकै साथ सहयोगले गर्दाखेरि अब कसैले जिन्सी सहयोग गर्नुभएको छ, कसैले अब पैसा सहयोग गर्नुभएको छ, कसैले नैतिक रूपमै सहयोग गर्नुभएको छ, उहाँलाई विशेष विशेष धन्यवाद छ। त्यसै गरी अब हामीले एउटा नियमित रूपमा आउनुहुने श्रमदाता जो हुनुहुन्छ उहाँलाई पनि एउटा टी सर्ट दिने निर्णय गरिरहेछौँ। यो टी सर्ट लिनको लागि हाम्रा उदय भाइ श्रमदाता उहाँलाई टी सर्ट लिनको लागि यहाँ आउनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सानो
यो कानेपोखरी भित्र चाहिँ अहिले हामीले एउटा यो गाउँ टोल धम्का समिति जुन बनेर चाहिँ अहिले यहाँ 16-17 वर्षदेखि यस पोखरीको संरक्षण गर्दै उहाँले आफ्नो एउटा धार्मिक थलो बनाएर उहाँले जुन कार्यक्रमहरू वार्षिक रूपमा गरिराख्नु भएको छ, त्यस विषयमा थोरै उहाँहरूको यस हाम्रो स्थानीय सरकार अथवा अब हाम्रो गाउँपालिका कै मातहतबाट चाहिँ यहाँनिर जति पनि संरचना भौतिक संरचनाहरू बनिरहेछ, उहाँहरूले को गुनासो चाहिँ के रहेछ भन्दा अब यो हामीले यहाँ पूजा गर्ने ठाउँ पनि हामीले बनाउन दिइरहेको छैन, यसमा वाद विवाद परिरहेछ भन्ने उहाँहरूको चाहिँ गुनासो रहेछ। अब यो गुनासो बिचमा अब हामीलाई पनि पहिला थाहा थिएन, अब अहिले उहाँले गरिरहेको छ। त्यसले गर्दाखेरि यस एउटा जाति धिमाल जातिहरूको ऐतिहासिक थलोमा चाहिँ अब एउटा गाउँपालिकाले एउटा अन्याय गरेको महसुस हामीले गरिरहेका छौँ। यस विषयमा हामीले कुरा उठाउनै पर्ने हुन्छ। जुन यो अन्याय एउटा जातिलाई अन्याय परिरहेको अवस्थामा यस कानेपोखरी गाउँपालिकाका आदिवासी जनजाति अब सङ्गठनहरू पनि छन्। यस विषयमा यो सङ्गठनले यदि भोलि गएर उहाँहरूलाई यो अन्याय परेको न्याय दिलाउन सक्दैन भने यो आदिवासी जनजातिको पनि काम छैन भन्ने हामीले महसुस गर्नेछौँ। र त्यहाँ जुन अब एउटा गठन समिति बनेर चाहिँ जुन भवनहरू गरिरहेको छ, यदि यो जातिको यहाँ 42 घरले चाहिँ घरधुरीले चाहिँ यहाँनिर पूजापाठ गर्दै आइरहेको अवस्थामा उहाँहरूलाई यहाँबाट लखेर्ने काम जुन एउटा सरकारले जुन नियत गरिरहेछ, त्यस नियतको चाहिँ अब यस जनजाति आदिवासी जनजाति सङ्घले चाहिँ घोर भर्सना विरोध गरेर उहाँलाई न्याय दिलाउनु पर्छ भन्ने हाम्रो पनि माग हुनेछ।
बेलरीको डिपी राखिदिएको किन नहानेको भन्ने पऱ्यो। भित्रै खाँदैछ
त्यसले गर्दाखेरि यदि यो विषयमा उहाँहरूले साथ सहयोग सपोर्ट यदि गरेन भनेदेखि त्यो समितिको पनि हामीले घोर भर्सना विरोध गर्ने हामी पनि गर्नेछौँ।
त्यसो भएर खाँदा मुख थिएन होइन। रहेछ विशाल फेरि विरोध
त्यसै गर्दाखेरि उहाँहरूले जुन एउटा अब आउने चाडपर्वलाई चाहिँ अब सकेर उहाँहरूको एउटा कुनै एउटा समितिबाट चाहिँ अब कुनै कामहरू गर्नेछन्, त्यसले गर्दाखेरि हाम्रो पनि सहयोग रहनेछ भन्ने हामी विश्वास दिलाउन चाहन्छौँ।
मुख्य साधन गर्ने दाइ चाहिँ विशाल जे पाए त्यही उसमा आएको कलममा
त्यसै गरी आजको यो अब हाम्रो श्रमदान कार्यक्रम समापनको लागि
बहिनीले एकातिर एक छ, दाजुले एकातिर।
हाम्रा अध्यक्ष आनन्द राईज्यूलाई चाहिँ म समापन गरिदिन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कसलाई गरिराख्नु
धन्यवाद। सचेत नागरिक समूहका सचिव हाम्रो नवीनज्यूलाई।
बेलरीको थानामै हुन्छ नि चोर डाकेको थियो।
आज हाम्रो यो श्रमदान अभियान अन्तर्गत सचेत नागरिक समूहले स्वास्थ्यको लागि श्रमदान, समाजको लागि श्रमदान र देशको लागि श्रमदान भन्ने मूल नाराको साथ आफ्नो गाउँ आफै सफा गरौँ भन्ने उद्देश्यसहित सञ्चालन गरेको आजको यो 14औं हप्ताको श्रमदानमा आउनुहुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई हाम्रो सचेत नागरिकको तर्फबाट साथै म आनन्द राईको तर्फबाट चाहिँ हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
ओ तिम्रो फोटोमा छ भनेको ए असै नानीको सिद्धान्तको एन्टी थियो, त्यसले गर्दा राखेको।
र यहाँ के यस्तो भ्रम फैलाइँदो रहेछ भने यो समूहमा श्रम गर्नको लागि चाहिँ हाम्रो पार्टीको क्रियाशील त्याग्नुपर्छ भन्ने सुन्नमा आएको छ। हाम्रो अग्रशील दाईहरू योभन्दा अगाडिको श्रमदानमा चाहिँ उहाँहरू पनि जोडिनु भएको थियो, तर उहाँहरूले चाहिँ अझ भ्रम फैलाइरहनु भएको रहेछ। म के भन्न चाहन्छु भने उहाँहरूलाई र सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ म के दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो श्रमदान भनेको न पार्टी न जाति न कुनै धर्म, यहाँ भनेको आफ्नो निस्वार्थ सेवा भावनाले आउनुहुने हो। र कसैले तपाईँहरूको आस्था कुनै पनि पार्टीमा होस्, तपाईँहरूले न क्रियाशील त्याग्नुपर्छ न त कुनै तपाईँहरूले यहाँ यसमा आउनुको लागि कुनै केही अपनाउनुपर्छ।
श्याम सेवा
तपाईँहरूले सिर्फ आफ्नो मनमा चाहिँ यति ल्याउनुपर्छ कि मैले श्रमको लागि चाहिँ मैले पनि गाउँ र समाजको लागि चाहिँ निस्वार्थ म पनि केही गरौँ भन्ने एउटा मनमा चाहिँ तपाईँहरूले चाहिँ मनमा त्यो किसिमको भावना मात्रै बोकेर आउनुभयो भने तपाईँहरू पनि हाम्रोसँग यो श्रमदानमा चाहिँ काँधमा काँध हातमा हात मिलाएर चाहिँ आफ्नो गाउँ र समाजको लागि चाहिँ तपाईँहरूले काम गर्न सक्नुहुन्छ।
खाना खाएकै दिएको बेलरी को छ भन्नु
यहाँ कसैले कसैको पार्टी त्याग्नु पर्दैन, कसैले कसैको जाति त्याग्नु पर्दैन, कसैले कसैको धर्म त्याग्नु पर्दैन।
उसको मैले दिएको पोलिदिएको छु नि त, बेलरी थाहा भएन
यो भनेको एउटा हाम्रो स्वतन्त्र एकदम निस्वार्थ भावनाले हामीले गरेको अभियान हो। यसमा तपाईँहरू खुला दिल राखेर आउनुहोस् र कसैले कसैलाई भ्रम नफैलाउनुहोस्।
मान्छे बनाउँछ है मान्छेहरूले जिम गर्ने
र यो भने भ्रमको खेती गर्नु भनेको दुई चार दिनको एउटा झुटा खेती हो। जब भ्रमको त्यो भ्रम उजागर हुन्छ ऊ आफै नै पत्तुर भएर जान्छ, किनकि समाजदेखि उसको जुन समाजमा उसले फैलाएको भ्रमले मान्छेले बुझ्न थाल्छन् र त्यो मान्छे चाहिँ फेरि त्यो समाजदेखि नै ऊ चाहिँ के हुन्छ, तिरस्कृत हुन पर्ने हुन्छ।
बोलाएको जाने हेर त लाग्छ जस्तो देखा भन्छ किन मान्छे सब दोकान गर्छौ।
त्यसैले आउँदो दिनहरूमा त्यस्ता कार्य नगर्न हुन र नगरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यस्ता मनोसाय लिनुभएको छ भने अझै पनि भन्न चाहन्छु कि त्यस्ता दाजुहरूलाई, त्यस्ता कुनै पनि समूहहरूलाई चाहिँ म हाम्रो यो समूह भनेको कुनै पार्टी निषेधित गर्ने समूह होइन, यो कुनै जातिलाई निषेध गर्ने समूह होइन, कुनै धर्मलाई निषेध गर्ने समूह होइन।
यहाँ यस्तो पनि भन्दै रहेछ कि यहाँ भनेको मङ्गोल समुदायमा त जान्छन्, हामी आर्यन समुदाय किन जाने? ल यो खालको किन भावना? के यहाँ उहाँ दिदीहरू हुन्छ, कति हुन्छ, त्यो खालको त कोही पनि छैन नि। तर पनि यो खालको पनि भ्रम फैलाइएको रहेछ। यो खालको भ्रम नफैलाउनुहोस्, तपाईँहरू आफ्नो गाउँ र आफ्नो ठाउँको लागि यस्तो किसिमको भ्रम नफैलाउनुहोस् भन्न चाहन्छु। किनकि यो भनेको तपाईँ हाम्रै गाउँको लागि हो, तपाईँ हाम्रो समाजको लागि हो। त्यसैले आउँदा दिनहरूमा यो किसिमको भ्रम फैलाउनुहुन्छ भने तपाईँहरू आफै सोच्नुहोस्, तपाईँहरू कति चाहिँ गिरिएको हुनुहुँदो रहेछ। तपाईँहरू समाजदेखि चाहिँ तपाईँहरू समाजको लागि कुन किसिमको बाटोमा दौडाउन चाहनु भइरहेछ, यही मलाई एकदम आश्चर्य लागिरहेछ। त्यसैले आउँदा दिनमा यस्तो कार्य नगर्नुहोस्, बरु आउनुहोस्, हामी मिलेर हाम्रो श्रम गरौँ, हामीले भ्रम नफैलाउँ, भ्रमको खेती नगरौँ, बरु श्रमको खेती गरौँ। त्यसले गर्दा त्यसैले म भन्न चाहन्छु कि आउँदा दिनमा यसरी हाम्रो यो श्रमलाई निरन्तर दिनेछौँ। र हाम्रो यो आउने यो हप्ता 18 गते शनिबार पर्छ, त्यो शनिबारमा हामी हाम्रो यो श्रमदान गर्ने छैनौँ। र त्यसको बादमा 25 गते, असोज 25 गते चाहिँ हामी जो यहाँका मूलवासीहरूको समाधि स्थल यो कानेपोखरी मासतिर हामी गर्नेछौँ। अहिले नै म सबैलाई जानकारी गराउन चाहन्छु र त्यहाँ पनि आउन सक्नुहुन्छ तपाईँहरू। र हामीले त्यो मूलवासीहरूको लागि मात्रै होइन, अरू आर्यन समुदायले गर्नेतिर पनि हामी जान सक्छौँ, जान्छौँ। र त्यस्तै हामीले कहाँ कहाँ हामीलाई आवश्यक पर्छ त्यो ठाउँहरूमा हामी हाम्रो श्रमदान अभियानलाई हामी निरन्तर दिनेछौँ। र आउँदा दिनहरूमा सबैलाई समाजसेवी दाईहरू हुनुहुन्छ होइन, समाजसेवी अरू जति पनि हुनुहुन्छ उहाँहरू हामीसँग जोडिनुहोस् र तपाईँहरू निस्वार्थ भावना ल्याउनुहोस् भन्दै आजको हाम्रो यो श्रमदान कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।